ये वाला कटिङ के लिए ये सही रहता है, इससे ये अच्छा होला।
जुन अहिले हजुरहरूले फ्रेममा देखिरहनु भएको छ एकदमै ठुलो खुकुरी, हजुर एकदमै ठुलो खुकुरी है।
जो आप यूज कर रहे हो ना, ये वाला सही रहता है।
यो चाहिँ सायद अब 5 बाई 5, कहाँ हो कति
हजुर
5 फुट 5 इन्चको भन्नुहुँदैछ यहाँ भाइले। र वेट चाहिँ कति होला यसको?
আমরা চলে এসেছি to celebrate Vivo V50e এই এক্সট্রিম এবং দারুণ একটি লঞ্চ সেলিব্রেশনে, যেখানে আপনারা আসুন, আমাদের ভিভো V50 সেলিব্রেশন কাউন্টারে পিকচার ক্লিক করুন, ওটাকে পোস্ট করুন অ্যান্ড।
30 kilo. यो गोर्खे हाटमा MK खुकुरीमा हजुरहरूले पाउन सक्नुहुनेछ। र यसको विषयमा पनि, यसको विशेषताबारे पनि हामी हजुरहरूलाई यहाँका दोकानदारसँग हामी जानकारी लिनेछौँ। र हजुरहरूले देखिरहनु भएको छ यो खुकुरी एकदमै ठुलो, मेरो लाइफमा चाहिँ प्रथमपल्ट देखेको र हजुरहरूले के कस्तो कहिले कहिले देख्नु भएको छ है, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
35। हजुर टिकको। हजुर आशिष।
सबैजना लिएर यहाँ फोटोहरू खिचिरहनु भएको छ। योसँग फोटो खिच्नु चाहिँ 20 रुपियाँ लिनु हुँदो रहेछ।
हजुर तपाईँको लास्ट 3000
5 बाई 5 फिटको यो खुकुरी तपाईँहरू पनि आएर यहाँनिर फोटो खिच्न सक्नुहुन्छ एमके खुकुरीमा।
आशिष हल्दा। त्यस राम्रो फलाम नै त्यही हुन्छ।
र एकदमै ठुलो खुकुरी यो चाहिँ अहिले सिलगढी गोर्खे हाटको मुख्य आकर्षक केन्द्र भइरहेछ। हजुरहरूले हेर्नुहोस् है, यहाँनिर खुकुरी बोकेर फोटो खिच्नुलाई पनि यहाँनिर आइरहनु भएछ।
क्यारी ब्याग नहीं।
यो गोर्खाहरूको जातीय हतियार यो म्युजियमको लागि बनाएको भनेको नि हामीले सुनिँदैछ।
हजुर यो स्प्रिङ सबै स्प्रिङ। हजुर स्प्रिङ त्यो यो कुनै बसको।
र हजुरलाई हाम्रो लगत टाइममा स्वागत छ।
हजुर नमस्कार।
अहिले हामीले यहाँनिर 5 बाई 5 फिट 5 इन्चको खुकुरी देखिरहेछौँ है, यहाँ फोटोहरू खिचिरहेछ नि, यसको विशेषता बारेमा बताइदिनुहोस् न।
हजुर हजुर यसको चाहिँ खास गरी तपाईँको युजमा आउँदैन, यो म्युजियममा राख्नको लागि हो। यो म्युजियममा राख्नको लागि यो चाहिँ।
हजुर, यो एमके खुकुरी फ्याक्ट्रीमै बनिएको हो
हजुर एमके खुकुरी फ्याक्ट्रीमै भन्नु।
र कति दिनमा बनाउनु भयो?
यो एक महिना। हजुर यो रेगुलर गर्न सक्दैन नि त, रिसाउँदै गर्नुपर्छ त, त्यो एक महिना टाइम लाग्छ। खुकुरीको नाम तपाईँको।
र यो खुकुरीको त नाम होला नि है?
हजुर यसको चाहिँ यो बासपाते खुकुरी भन्छ। यो सानो हुँदा त अब तपाईँको यो गर्नै मिल्थ्यो, तर यो चाहिँ अब ठुलो भएको भएर म्युजियममै राख्नु भयो, विशेष गरी म्युजियम।
हजुर, ठुलो भयो भने खुकुरी म्युजियममा राख्नु। यो तपाईँलाई म्युजियममा राख्नुलाई कहाँबाट अर्डर त आएको होला?
हजुर अर्डर आएको, यो चाहिँ जोरथाङबाट अर्डर आएको, जोरथाङमा।
जोरथाङबाट।
हजुर त्यहाँ चाहिँ पिबी गौतम भन्ने हुनुहुन्छ, उहाँले अर्डर गर्नुभएको थियो। अन्त उहाँ म चाहिँ यो माघे मेलामा गएको थिएँ कि, त्यो बेला हामीले स्टल लगाएको थियौँ, अनि मन पऱ्यो खुकुरीहरू भनेर चाहिँ अर्डर गर्नुभएको थियो उहाँले, त्यस पछाडि हजुर
हजुर, हजुर, म्युजियममा राख्नु भएको छ। र यसको वेट चाहिँ कति होला, वजन चाहिँ कति होला?
यसको 25 देखि 30 केजीको बिचमा छ।
30 केजीको छ है।
हजुर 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 सजाउने मात्रै, यो 30 केजीको भएर यो युज गर्न त सक्दैन नि त, भारी पर्छ।
यसलाई सजाउनुको लागि मात्रै गर्ने भयो। र यसको प्राइस चाहिँ कति राख्नु भयो?
यसको 60,000 छ।
60,000।
हजुर हजुर हजुर
उहाँले दिनुभयो 60,000, म्युजियमको लागि नै दिनुभयो है। र अन्य हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ है, उहाँले यस्तै खुकुरीहरू तपाईँबाट किन्नु चाह्यो, अर्डर दिनु चाह्यो भने कसरी तपाईँसँग सम्पर्क होला?
हजुर मसँग कन्ट्याक्ट गर्नुहुन्छ, यो नम्बर छ त्यहाँ, नम्बर फोन नम्बरहरू छ। हजुर 100।
र यसरी तपाईँले सिलगढी गोर्खे हाटमा यसरी दोकानहरू लाउनु भएको चाहिँ कति भयो?
हजुर यो छ यहाँ एक साल क्रस भयो।
गोर्खे हाटमा एक साल क्रस भनेपछि सुरुदेखि नै हो।
हजुर हजुर हामी सुरुदेखि नै
यहाँनिर पिबिआर टावरमा हुँदादेखि लाउनु भएको थियो, लाउनु भयो।
पिबिआर टावरदेखि नै। हजुर हजुर एक्रोपोलिसमा।
अहिले यहाँ एक्रोपोलिस मलमा पनि लाउनु हुँदैछ है।
हजुर बिक्रीपट्टाहरू हजुर राम्रै नै छ, ठिकै ठिकै छ।
के कस्तो बिक्रीपाटहरू भइरहेछ अहिले? र अहिले भर्खरै हामीले देखेँ है, गोर्खा बाहेक अन्य जातिले पनि यो खुकुरीहरू किनिरहेको देखेँ नि
हजुर यो हजुर अहिले चाहिँ गोर्खा जातिभन्दा पनि अरूहरूले धेरै यस्तो चाहिँ लानुहुन्छ सिलगढीमा चाहिँ।
सिलगढीमा छ है।
हजुर अहिले
अन्य कहाँ कहाँ लाउनुहुन्छ हजुरले खुकुरी पसल?
म दार्जिलिङ, कालिम्पोङ र यो सिलगढी मात्रै। हजुर
र एक किसिमले बिस्तारै बिस्तारै हाम्रो कल्चरहरू हराउँदै गइरहेछ है खुकुरीहरू, विशेष गरी के भन्न चाहनुहुन्छ आफ्नो कल्चर जोगाउनलाई?
हजुर कल्चर जोगाउनलाई सबैजनाले चाहिँ अब पहिलो कुरा त किन्नु भन्दा पनि यसको बारेमा चाहिँ बुझ्दा राम्रो हुन्छ, बुझ्नुहोस् भन्न चाहन्छु।
र
प्रायः कतिलाई त तपाईँको यो खुकुरी भन्नुहुन्छ, अब यो खुकुरी त हो, तर अब यसको काम के हो कस्तो भन्ने कुरा पनि थाहा छैन।
हजुर,
अब यहाँ तपाईँको यो के भन्छ कसो भन्छ भन्ने कुरा बुझ्दा चाहिँ राम्रो हुन्छ भन्छु, बुझेर
र त हजुरकोमा खुकुरी बाहेक के के पाइन्छ हाम्रो जातीय हतियारहरू चाहिँ गोर्खाहरूको जाति सबै पाउनु?
खुकुरी लगभग सबै नै बनाउँछ, पाउने जति हजुर सबै नै बनाउँछु, तर स्पेसल चाहिँ खुकुरी नै हो।
हजुर त युवा पनि हुनुहुन्छ नि, यो व्यवसायमा लागेको चाहिँ कति भयो हजुर?
यो 20 साल भयो अहिले हजुर, सानैदेखि गरेको हजुर।
तपाईँले सानोदेखि खुकुरीपट्टि नै जानुहुन्छ र यसमा तपाईँले आफ्नो घर जीविकाहरू पनि पालिरहनु भएको छ कि अन्य बिजनेस पनि छ?
हजुर, खुकुरी पर्छ। हजुर हजुर, यही मात्रै हो मेरो।
यही मात्रै हो, यसरी गरिरहनु भएको छ है।
हजुर, यो हजुर।
केही भन्नु चाहनुहुन्छ तपाईँलाई हेर्ने दर्शकलाई केही सन्देश दिनु चाहनुहुन्छ?
हेर्ने दर्शकलाई अब आइदिनुहोस् होइन, किनिदिनुहोस् भन्नु, किन्नुभन्दा पनि बुझिदिनुहोस् यो खुकुरी भनेको के हो, किन चलाइन्छ, कसरी चाहिँ यो भयो भन्ने कुराहरू चाहिँ बुझिदिनु भयो। बुझ्नुभयो भने उहाँहरूले किनि नै हाल्नुहुन्छ। त्यति छ मेरो।
ए हुन्छ, तपाईँको सम्पर्क नम्बर पछाडिपट्टिकै हो, फ्रेममा भएको छ नि?
हजुर, पछाडिपट्टिकै हो। हजुर हजुर, पछाडिको मिन कुमार विश्वकर्मा, कालिम्पोङ अलगढा बिस माइल, 20 माइल, कालिम्पोङ 20 माइल अलगढा 20 माइल।
ए हुन्छ, तपाईँको नाम? हुन्छ, धन्यवाद। घर चाहिँ 20 माइल। हुन्छ, धन्यवाद।
हजुर हुन्छ।
र हजुर देख्नुभयो यहाँ है एउटा अचम्मको खुकुरी, एकदमै ठुलो खुकुरी, 5 फिट 5 इन्चको र 30 केजी वेट भएको र धेरै नै अहिले धेरै नै यो मुख्य आकर्षण केन्द्र नै भइरहेको छ।
मेरो फोन आएको आइछ। ए ए दिनु पऱ्यो फेरि त, कति 40 दिनु पऱ्यो?
40। र हामी यस्तै खबरहरू हजुर समक्ष लिएर आउनेछौँ, हेर्दै गर्नुहोस् होला नुवाकोट टाइम्स।
ए ए हुन्छ हुन्छ हुन्छ।